ल साथीहरू, फाइनल्ली रवि लामिछानेलाई मुद्दा हालेर एकदमै चर्चामा आएका युवराज सफल कलौटे उनले पनि पार्टी दर्ता गरिसकेका छन् र उनको दाबी छ सिङ्गल निर्वाचनमा जान्छौँ र गृहमन्त्री बनेर देखाउँछु भन्ने उनले चाहिँ सङ्कल्प गरेका छन्। यो उनको सपना जेसुकै होस्, तर यी राजनीतिक दलहरू खोलिएको देख्दा चाहिँ नेपालमा कता कता यो नेपाल उँभो लाग्न सक्दैन। घरै पछि व्यक्ति पछि श्रीमान श्रीमतीका अलग अलग पार्टी। अब तपाईँहरू आफै सोच्नुहोला होइन, अब तपाईँले देखि नै हाल्नुभयो, व्यक्ति पछि पार्टी, व्यक्ति पछि अध्यक्ष बन्नुपर्ने, सबैलाई ठुलो पद चाहिने। अब अस्ति भर्खरै मात्रै हर्क साम्पाङको पछाडि पछाडि देखिएका थिए युवराज सफल, तर हर्क साम्पाङको पार्टीमा पनि यिनी गएर यिनले आफ्नै पार्टी खोले। सबै दुई चारजना दुई चारजना खेडेर आफ्नो पार्टी खोलिरहेका छन्। यिनीहरूले निर्वाचनमा गएर के गर्ने हुन्, एक दुईवटा सिट ल्याएर के गर्ने हुन्, यो कुनै काम छैन। त्यसैले यो दलीय दासताको अन्त्य गरौँ, यो दलीय दासताको जन्जिर तोडौँ, नेपालमा नयाँ युगको स्थापना गरौँ। अझ म भन्छु महेन्द्रवादमा चलौँ। जुन राजा महेन्द्रले सारा राजनीतिक दललाई प्रतिबन्ध लगाएर नेपाल एउटा फरक तरिकाले चलाएका थिए, त्यो सिस्टममा देश जान अति आवश्यक छ। सबै राजनीतिक दलहरू नयाँ पुरानाहरूलाई प्रतिबन्ध लगाउँ, खारेज गरौँ, यिनीहरूको सारा पार्टीको नामो निशान मेटौँ र नयाँ तरिकाले देश चलाउन अति आवश्यक छ। त्यसैले देशमा अब राजा चाहिन्छ, पृथ्वी पद र महेन्द्रवादमा देश अगाडि बढ्नुपर्छ। यी दलीय दासताले देश अगाडि बढ्न सक्दैन। तपाईँ हामी झन् झन् गरिब हुँदै जाने हो, तपाईँ हाम्रो टाउकोमा ऋण थुपारिँदै जाने हो।